सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ। र हजुरहरू सन्चो कुशलै हुनुहुन्छ होला है। सन्चो कुशलै रहनुपर्छ। सन्चो कुशल रह्यो भने स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भयो भने हिँडडुल गर्नु सहजीकरण हुने गर्दछ। त्यसले गर्दाखेरि हजुरहरू जहिले पनि सुस्वास्थ्य रहनुहोला भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज देशको परिस्थिति हेर्छु, दुःख लाग्छ। अनि अब अहिलेसम्म तपाईँको चाहिँ यो देशमा विकास निर्माण नहुनुको कारण के हो भन्दाखेरि तपाईँको यो देशको राजनीति गर्ने जो व्यक्तिहरू छ नि त, मान्छे हुँ म राजनीति गर्छु भनेर जो हिँड्छ नि त, यिनीहरूको यो दिमाग ले काम नगरेको दिमाग भएर पनि तपाईँको चाहिँ अब यो देशमा विकास निर्माण गरेर नेपाली समाज जनताहरूलाई रोजगार दिनुपर्छ भन्ने खालको उनीहरूको त्यो दिमागमा कहिले पनि नआएकै कारणले गर्दाखेरि, आए पनि त्यो कुरोलाई चाहिँ रोकेर यो देश नेपालमा चाहिँ विकास निर्माण गर्नु हुँदैन भन्ने खालको उनीहरूको सोच विचार भएकै कारणले गर्दाखेरि यो देश नेपालमा आज विकास निर्माण भएको छैन। र तपाईँको विकास निर्माण हुनलाई यो देशमा कलकारखाना उद्योग खोलिनुपर्छ, कृषि उत्पादन गर्नुपर्छ। खाली भूमिहरू छ होइन, त्यो खाली भूमिमा चाहिँ खनजोत गरेर तपाईँको बिउ बिजन लाएर चाहिँ तपाईँको अन्नबाली उत्पादन गर्ने र तमाम नेपाली समाज र दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यहाँनिर जोडेर उनीहरूलाई कम्तीमा पनि देशमा बस्ने वातावरण र खाने वातावरणको एउटा चाँजोपाँजो मिलाउनुलाई नै तपाईँको विकास भनिन्छ। त्यसले गर्दाखेरि हाम्रो देशमा आजसम्म विकास नभएको म तपाईँहरूलाई यथार्थ जानकारी दिन चाहन्छु। र विश्वको देशहरू हामीले नजिकबाट निहालेछौँ, हेरेछौँ होइन। तपाईँको संसारमा तपाईँको कलकारखाना उद्योग खोलेर त्यो देशहरूमा के अरे तपाईँको कृषि उत्पादन गरेर हरियाली जताततै लह लह कृषि उत्पादन गरेर त्यहाँको समाज जनताहरू खाएर त्यहाँ उत्पादन गरेर रोजगारी पाएर आनन्द छ बसिरहेको छ नि। हाम्रो देश नेपाल त्यो विदेशको देश जस्तो हाम्रो देश नेपाल हो, तर हाम्रो देशभित्र चाहिँ जुन शासकहरू छ नि त्यो मान्छे बनाउँदाहरू, म के अरे यो देशको म राजनीति गर्छु, म जतिको राम्रो काम गर्ने कोही छैन भनेर त्यो जुन व्यक्तिहरू बोलिरहेको छन् तिनीहरू जतिको गद्दार र फटाहरू भएकै कारणले गर्दा यो देश नेपालमा चाहिँ तपाईँको चाहिँ उत्पादन पनि भएन, के अरे तपाईँको बेरोजगारी भयो नेपाली समाज जनताहरू र उद्योगहरू खोलिएन। त्यसले गर्दाखेरि धेरै समस्याहरू छ। त्यसले गर्दाखेरि दुःख लाग्छ, सम्झिँदा दुःख लाग्छ। र यो देश नेपाललाई सुन्दर बनाउने र यो देश नेपालभित्र रहेको समाज र जनतालाई सुन्दर र खुसी बनाउने कस्तो खालको नेतृत्व वर्ग चाहिएको छ त यो देश नेपाललाई भन्ने खालको अहिले तमाम नेपाली समाज जनताहरूले नजिकबाट निहालिरहेछ, अनुसन्धान र अध्ययन गरेर खोज तलास गरिरहेछ। त्यो खालको व्यक्ति अब यो नेपालमा चाहिन्छ। र जुन व्यक्तिले चाहिँ गर्दाखेरि तपाईँको यो देशमा कलकारखाना उद्योग खोलोस्, उसले नियम कानुन बनाएर र कृषि उत्पादन गरेर बाँझो भूमिमा चाहिँ खनजोत गरेर उत्पादन गरेर त्यहाँनिर खानुको लागि भए पनि नेपाली समाज जनतालाई त्यहाँनिर उत्पादनमा जोडोस् भन्ने खालको कानुन नियम बनाएर अगाडि बढोस् भन्ने खालको जनताहरूको माग छ। र त्यो खालको नेताहरूलाई आज नेपाली समाज जनताहरूले हेरिरहेछ नजिकबाट र अनुसन्धान अध्ययन गरिरहेछ र खोजिरहेछ। त्यो नेताहरू पक्कै पनि यो देशमा छ, जन्मिसकेछ। त्यो नेताहरूले पक्कै पनि उनीहरूको हातमा के अरे अब शक्ति र पावर पुग्यो भने पक्कै पनि यो देशमा आजको भोलिदेखि तपाईँको के अरे यहाँनिर उद्योगहरू खोलिनेछ र विकासहरू निर्माणहरू हुनेछ र नेपाली समाज जनताहरूले यही देशमा रोजगार पाउनेछ भन्ने पाउनेछ र खुसी र समृद्ध साथ यो देशमा के अरे बाँच्ने र बस्ने वातावरण मिलाउनेछ र मिल्नेछ भन्ने खालको हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले नजिकबाट हेरिरहेछौँ, निहालिरहेछौँ। र जति पनि मानिसहरूले होइन गफ गर्छ, गफ मात्रै गरेर हुँदैन, गफ गरिसकेपछि तपाईँको व्यवहारमा लागू गर्नुपर्छ। व्यवहारमा लागू गरेर त्यहाँनिर तपाईँको चाहिँ समाज जनतालाई चाहिँ के अरे अब जति समस्याको समाधान र हल गरेर चाहिँ नेपाली समाज जनतालाई चाहिँ त्यहाँनिर रोजगारी दिनु पर्यो। बेरोजगारीलाई यदि बेरोजगारी हुन्छ भने त्यो बेरोजगारी भत्ता दिने व्यवस्था गर्नुपर्छ के अरे तपाईँको सरकार भएपछि। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली समाज जनताहरूले आज नजिकबाट निहालिरहेछ। मैले धेरै कुरा गर्न चाहिनँ, सबैले तपाईँहरूले बुझिहाल्नु भएको छ र तपाईँहरूको सोच मनस्थिति एउटै छ तपाईँ हाम्रो होइन। यो देशमा कलकारखाना उद्योग चाहिन्छ र नेपाली समाज जनतालाई यो देशमा रोजगारी चाहिन्छ र विदेश पलायन हुनु नपरोस्, अर्का देशमा गएर मर्नु नपरोस् भन्ने खालको तपाईँ हाम्रो सबैको एउटै सोच भएको कारणले गर्दा हामी एउटै सोचबाट एउटै दृष्टिकोणबाट हामीले हेरिरहेछौँ र निहालिरहेछौँ। पक्कै पनि यो देशमा अब केही अब समय पछाडि अब तपाईँको यो देशमा केही परिवर्तन हुन्छ भन्ने हामीलाई आशा र भरोसा लिएका छौँ। र त्यस साथसाथै अब नेपाली समाज जनताले बुझिहाल्नु भएको छ तपाईँहरूले होइन। र अब कसलाई चाहिँ हामीले सपोर्ट गर्दाखेरि हुन्छ र कसलाई चाहिँ हामीले साथ दिँदाखेरि हामीलाई पक्कै पनि यो देशमा हामीलाई बस्ने वातावरण र यो देशमा हामीलाई रोजगारी हुन्छ र यो देशमै बस्ने वातावरण हुन्छ भनेको तपाईँहरूले बुझेको कारणले गर्दाखेरि तपाईँहरूसँग मैले यति भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हवस् त, धन्यवाद। तपाईँहरूको कुरा बुझिहाल्नुभयो है। ल।